र यहाँ क्लिक गरिसकेपछि तपाईँको यो सेटिङको अप्सन खोल्यो र यो सेटिङको अप्सन खोलिसकेपछि तपाईँले यसलाई गरिसकेपछि चाहिँ यो ट्याप टु चेन्ज यो स्टार्ट टुन भनेको छ, यो सेटिङमा क्लिक गर्नुहोला। हेलो नमस्कार, तपाईँहरूलाई म आज भिडियो ट्युटोरियल मार्फत तपाईँहरूलाई म इमोको एउटा प्राइभेसी सेटिङको बारेमा देखाउन गइरहेको छु र तपाईँहरूले भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला। प्राइभेसी सेटिङमा चाहिँ के काम गर्छ र के के कामहरू हुन्छन् त्यहाँबाट र किन चाहिँ प्राइभेसी सेटिङ चाहिँ किन गर्नुपर्छ भन्ने बारे चाहिँ म तपाईँहरूलाई पुरा ट्युटोरियल डिटेल्समा जानकारी गराउन गइरहेको छु र तपाईँहरूले भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला। सुरुदेखि लास्टसम्म हेर्नुहोला। प्राइभेसी सेटिङ किन चाहिँ युज गरिन्छ भने एउटा प्राइभेसी सेक्युरिटीको लागि र प्राइभेसी उसको लागि चाहिँ अब प्राइभेट कसैले अब आफ्नो फोटोहरू हालिरहेको हुन्छ, त्यो फोटोहरू अरूले हेरिदिने अथवा चाहिँ प्राइभेट त्यो सेटिङहरू अब फ्रेन्डमा चाहिँ कति छन् त्यो म्यानुअल एप्समा आइसकेपछि इमोलाई ओपन गर्नुहोला र इमोलाई ओपन गरिसकेपछि तपाईँको यो जुन अब च्याट जहाँ गर्नुहुन्छ यो च्याटको डिटेल्सहरू छ यहाँनिर, तपाईँको कन्ट्याक्ट लिस्टहरू यहाँनिर छ। यो यतापट्टि क्लिक गरेपछि कन्ट्याक्ट लिस्ट आउँछ र यो जुन यो तल तपाईँको यहाँनिर होम बटनको यो ठिक एक साइडमा चाहिँ जुन भएको तिनवटा आइकनमा चाहिँ यो तिनवटा उमा चाहिँ मार्कमा चाहिँ यहाँनिर क्लिक गर्नुहोला र यहाँ क्लिक गरिसकेपछि तपाईँको यो सेटिङको अप्सन खोल्यो र यो सेटिङको अप्सन खोलिसकेपछि तपाईँले यसलाई गरिसकेपछि चाहिँ यो ट्याप टु चेन्ज यो स्टार्ट टुन भनेको छ, यो सेटिङमा क्लिक गर्नुहोला तपाईँले। र यो सेटिङमा क्लिक गरिसकेपछि नेक्स्ट इन्टरफेस खुल्छ र इन्टरफेस खोलिसकेपछि तपाईँको यहाँनिर सिधै गएर चाहिँ यो प्राइभेसी सेटिङमा चाहिँ क्लिक गर्नुहोला र यो क्लिक गरिसकेपछि तपाईँको यहाँनिर चाहिँ के हुन्छ भने तपाईँ पहिले कतिखेरसम्म अनलाइनमा हुनुहुन्थ्यो, त्यो तपाईँको अनलाइन यति टाइमसम्म हुनुहुन्थ्यो भनेर त्यो तपाईँको अर्को साथीले चेक गर्छ र चेक गरेको हुन्छ। र यदि तपाईँले चाहिँ यहाँ नबडी गर्नुभयो भने त्यो तपाईँ कतिखेरसम्म अनलाइनमा बस्नुहुन्थ्यो त्यो कसैलाई पनि थाहा हुँदैन र तपाईँ अनलाइनमा आउनुभएको थियो या थिएन, कुन बेला आउनुभयो त्यो कसैलाई पनि थाहा हुँदैन। यदि माई कन्ट्याक्टमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँको जति पनि आफ्नो कन्ट्याक्टमा छन् साथीहरू उनीहरूलाई चाहिँ थाहा हुन्छ। यदि तपाईँले यहाँनिर चाहिँ नबडी गर्नुभयो भने यो तपाईँ कतिखेर चाहिँ अनलाइनमा आउनुभएको थियो त्यो कसैलाई पनि थाहा हुँदैन र तपाईँले कुन बेला चाहिँ इमो चलाउँदै हुनुहुन्छ र त्यो तपाईँलाई कसैले पनि अनलाइनमा देख्दैन, थाहा हुँदैन उनीहरूलाई। र अर्को पनि सेम त्यही पोजिसन एभ्री वान र my contact nobody. यदि तपाईँले चाहिँ एभ्री वानमा क्लिक गरेर राख्नुभयो भने तपाईँको प्रोफाइल पिक्चर सबैले हेर्छन् र यदि तपाईँले यो माई कन्ट्याक्टमा वानले मात्रै कन्ट्याक्ट क्लिक गर्नुभयो भने तपाईँको जति पनि आफ्नो फ्रेन्ड लिस्टमा छन् साथीहरू उनीहरूले तपाईँको त्यो इमो प्रोफाइलको फोटोहरू हेर्छन्। यदि तपाईँले चाहिँ नोबडीमा क्लिक गर्नुभयो भने त्यो तपाईँको प्रोफाइल फोटो कसैले पनि हेर्दैन तपाईँको। र त्यस पछाडि रिड the रिस्ट्रिक्सनमा चाहिँ तपाईँले यहाँनिर क्लिक गर्नुभयो भने यो पनि त्यही नै हो। तपाईँको चाहिँ अब जुन मेन इम्पोर्टेन्ट चाहिँ हो तपाईँको चाहिँ कसैको म्यासेज तपाईँले कसैलाई म्यासेज गर्यो, यदि तपाईँले उसको म्यासेज चाहिँ पढ्नुभयो र तपाईँले उसको म्यासेजलाई चाहिँ तपाईँले रिप्लाई गर्नु भएन र यदि रिप्लाई गर्नुभयो भने चाहिँ के हुन्छ भने अब उसले के सोध्छ तपाईँको कि उसले मेरो म्यासेज चाहिँ पढ्यो तर उसले मलाई रिप्लाई गरेन भनेर उसले केही चाहिँ अब केही हदसम्म उसको चाहिँ केही गुनासो चाहिँ उसले पक्कै पनि गर्छ। यदि तपाईँले नबडीमा चाहिँ क्लिक गर्नुभयो भने के हुन्छ, तपाईँको चाहिँ नेक्स्ट उसको म्यासेज पठाउनु भयो, उसले म्यासेज तपाईँलाई म्यासेज पठायो र तपाईँले उसको म्यासेज हेर्नुभयो तर उसलाई यो पहिले सुरुमा म्यासेज मात्र सेन्ड हुँदाखेरि सिङ्गल मार्क हुन्छ र तपाईँले म्यासेज पढ्नुभयो भने उसले म्यासेज पढिसकेपछि र इक्जाम्पल तपाईँले म्यासेज पढिसकेपछि जसले पठाएको म्यासेज र आफूले पठाएको म्यासेज अरू हेरिसकेपछि त्यहाँ डबल क्लिक हुन्छ। यदि तपाईँले चाहिँ त्यो यसलाई चाहिँ नबडी गर्नुभयो भने तपाईँको म्यासेज उसले थाहा पाउँदैन। यदि तपाईँले त्यो म्यासेज पढ्नुभयो भने उसले त्यो थाहा पाउँदैन। तपाईँले चाहिँ नबडीमा क्लिक गरेर राख्नुहोस् र उसको म्यासेज पढ्नुहोस् र त्यस पछाडि तपाईँले क्लियरली चाहिँ जतिखेर टाइम हुन्छ उसलाई रिप्लाई गरिदिनुहोस्। त्यो भयो एउटा कुरो। अनि यहाँनिर चाहिँ रियल टाइम च्याट भनेको छ, यसलाई चाहिँ अनटिक मार्क गर्नुभयो भने चाहिँ के हुन्छ भने कतिपय मान्छेहरूसँग हामीले लाइभ च्याट गरिरहेको हुन्छ, उसले पनि रिप्लाई गरिरहेको छ, हामीले पनि रिप्लाई गरिरहेको छौँ, उसलाई च्याट सेन्ड गरिरहेको छौँ। त्यस्तो गर्दा गर्दा के हुन्छ भने हामीले लेखिरहेको म्यासेज चाहिँ सेन्ड नगर्दै उसले पढिसकेको हुन्छ र पढिसकेको हुन्छ। त्यस्तै यसलाई चाहिँ रियल टाइम च्याटमा चाहिँ यसलाई अनटिक गर्नुभयो भने चाहिँ टिक गर्नुभयो भने त्यो तपाईँले म्यासेज टाइप गर्दा गर्दै उसले पढिरहेको हुन्छ र सेन्ड नगर्दै पनि पढिसकेको हुन्छ। यदि तपाईँले यसलाई चाहिँ अनटिकमा राख्नुभयो भने चाहिँ उसले त्यो म्यासेज पढ्दैन, तपाईँले टाइप गर्नुहोस्, त्यसपछि तपाईँले पठाउनुहोस् र तपाईँले पठाइसकेपछि मात्रै उसले त्यो म्यासेज पढ्न पाउँछ।
बस यति नै हो। र भिडियो तपाईहरुलाई कस्तो लाग्यो र राम्रो लागेको खण्डमा चाहिँ यो भिडियो आफ्नो साथीभाइहरूलाई सेयर पनि गर्न नबिर्सिनु होला। र अन्तिममा तपाईलाई भिडियो राम्रो लागेको खण्डमा लाइक गर्नुस्, सेयर गर्नुस् र अरू कुराहरू डिस्क्रिप्सन कमेन्ट बक्समा पनि लेखेर छोड्नुहोला। हस् त, धन्यवाद।